पहिला नै लोकप्रिय भइसकेका नायिकाहरू अहिले किन गुमनाम छन् त? सिनेमा क्षेत्रमा एक छत्र राज गरेका कलाकारहरू हुन् जुन हामीले अहिले पनि अनुहार र नाम भुल्न सकेका छैनौँ।
समयले हरेक पल नयाँ आविष्कार गरिरहन्छ, चाहे त्यो जेसुकै विषय होस्, विज्ञान होस् या कलामा होस्, त्यही नयाँ आविष्कारकै मेसोमा कलाकारिता र कलाकारहरू पनि नयाँ नयाँ शैलीमा अगाडि बढिरहे। सेवा नमस्कार, म सितल थामी उपस्थित भइसकेको छु। हामीले अत्यन्तै हेर्नै पर्ने भिडियो लिएर आएका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै भिडियो लिएर आउने गरेका छौँ। अब लागौँ आजको विषयतर्फ नै फटाफट। सबैभन्दा पहिला जाउँ जलशाहतर्फ। जलशाह 1982मा काठमाडौँमा जन्मिएकी जलशाह अहिले 43 वर्षको भइसकेकी छिन्। जलशाहले पहिलोपटक अभिनय गरेको चलचित्र श्री स्वस्थानी हो। यस चलचित्रमा काम गर्दा जलशाह जम्मा 12 वर्षकी मात्र थिइन्। उनले अभिनय गरेको पहिलो व्यावसायिक चलचित्र भने अवतार हो। 2053 सालमा बनेको यो चलचित्र पनि उनी ठुल्दै जे भो राम्रै भो, इज्जत, बादलपारी जस्ता सर्वाधिक लोकप्रिय चलचित्र उनको नाममा छन्। 50वटा भन्दा बढी चलचित्रमा काम गरिसकेकी जलशाह झन्डै 16-17 वर्षदेखि नेपाली चलचित्रलाई चटक्कै माया मारेर अमेरिका पलायन भएकी थिइन्। क्रिस्टी मैनाली विक्रम सम्वत 2027 सालमा जन्मिएका क्रिस्टी मैनाली अहिले 55 वर्षको भइसकेका छन्। 15 वर्षदेखि चलचित्र क्षेत्रमा पाइला टेकेका क्रिस्टीको पहिलो चलचित्र के घर के डेरा हो। के घर के डेरा चलचित्र हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ र गोपाल राज मैनालीले लेखेका थिए। प्रदीप रिमालले निर्देशन गरेको उक्त चलचित्रमा नायिका क्रिस्टी मैनालीको मुख्य भूमिकामा रहेको थियो। के घर के डेरा पछि सन्तान, चिनो, गोपीकृष्ण युगदेखि युगसम्म चलचित्रमा मुख्य भूमिकामा रहेर काम गरेकी हुन्। सिनेमा जगतलाई माया मारेर 2056-57 सालतिर एकाएक अमेरिका जान्छन् र उतै बसोबास गर्छिन्। अरू कलाकारहरू अमेरिकाबाट नेपाल आउँदा थाहा हुन्छ, मिडियामा आउँछ, अन्तर्वार्ता दिन्छन्, फटाफुटा चलचित्रहरूमा पनि काम गरेर जान्छन्। तर क्रिस्टी मैनाली यसो गर्दिन। नेपाल कहिले आउँछन्, कहिले फर्किन्छन् त्यो कसैलाई पनि थाहा हुँदैन। अब जाउँ मेलिना मानन्धरतर्फ। मेलिना मानन्धर चलचित्र क्षेत्रको एक परिचित नायिका हुन्। 1977 जनवरी 23मा काठमाडौँमा जन्मिएका मेलिना मानन्धर अहिले 48 वर्षको भइसकेका छन्। उनले 2050-51 सालदेखि नै नेपाली चलचित्रमा काम गर्न थालेका हुन्। उनले प्रेयसी मुभीबाट डेब्यू गरेका हुन्। त्यस पछाडि उनले जाले रुमाल, प्रेम पिण्ड, सिमाना, दाइजो जस्ता सुपरहिट चलचित्रमा काम गरिन्। 2065 सालमा कलाकार मुकेश ढकालसँग विवाह गरेपछि सिनेमा क्षेत्रलाई माया मारेर अमेरिका पलायन भएका हुन्। अब लागौँ चलचित्र क्षेत्रको चर्चित नायिका विपना थापातर्फ। 1977 अगस्त 27मा काठमाडौँमा जन्मिएका विपना थापा अहिले 48 वर्षको भइसकेका छन्। फेसन डिजाइन हुँदै चलचित्रको पर्दासम्म आएका विपना थापा 2052 सालदेखि सिनेमा जगतमा सक्रिय रहेका छन्। 2052 सालमा सार्वजनिक भएको चलचित्र जन्मभूमिमा विपनाले डेब्यू गरेका हुन्। उनले काम गरेको अधिकांश चलचित्रहरू सफल रहेका छन्। उषा पौडेल 1983 जुलाई 18मा जनकपुरमा जन्मिएका उषा अहिले 41 वर्षको भइसकेका छन्। टेली श्रृङ्खला, म्युजिक भिडियो र 40वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छिन्। 2055-56 सालदेखि चलचित्र क्षेत्रमा उदाएकी उषा पौडेलको रूप र अभिनयको खुब तारिफ हुने गरेको थियो। नेपालीमा मात्रै नभई बलिउडमा आफूलाई स्थापित गर्न प्रशस्तै कामहरू गरिन्। भारतीय सिरियलहरूमा पनि आफूले दर्शाएकी थिइन्। यस्तो सशस्त्र प्रतिभा भएकी उषा पौडेल अमेरिका पलायन भएदेखि उनको उपस्थिति चलचित्र क्षेत्रमा शून्य रहेको छ। अब लागौँ योभन्दा 10-15 वर्ष पुरानो नायिका, चर्चित नायिका रेजिना उप्रेतीतर्फ। विक्रम सम्वत 2055-56 सालदेखि नेपाल टेलिभिजनको चेतना नामक चेतनामूलक कार्यक्रमबाट उनले आफ्नो करियर सुरु गरेका थिइन्। 2058मा बनेको चलचित्र आफ्नो मान्छे चलचित्रबाट प्रवेश गरेकी उनले त्यस पछाडि थुप्रै चलचित्रहरूमा काम गरेर आफ्नो छुट्टै पहिचान बनाइन्। 2070 सालमा बिहे गरेपछि उनले भने नेपाली चलचित्रलाई माया चटक्कै माया मारेका थिए। माया मारे जस्तै अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा फर्केर आएका छैनन्। नेपाली सिनेमा क्षेत्रमा सौजन्य सुब्बा नाम सुन्नुभएको छ। योभन्दा 10-15 वर्ष अगाडि चर्चित नामक सौजन्य सुब्बा झापामा जन्मिएका थिइन्। सौजन्य सुब्बा टेलिसिरियल हुँदै म्युजिक भिडियो हुँदै ठूलो पर्दाको चलचित्रसम्म उदाएकी हुन्। उनको मलिलो अनुहार अनि अभिनय कलाले नै हुनुपर्छ। उनको नामले मात्रै पनि टेली चलचित्रहरू चल्ने गर्दथ्यो। दर्जनौं टेली चलचित्र, सयौं म्युजिक भिडियो र दर्जनौं चलचित्रहरूमा काम गरिसकेकी सौजन्या सुब्बाको पहिलो विवाह असफल भयो। त्यसपछि उनको रोज राणासँगको प्रेम सम्बन्धले पनि पछिल्लो समय चरम विवादको रूप लिएको थियो। त्यसपछि उनी क्रमश म्युजिक भिडियो चलचित्रमा देख्न छोडिन्। केही वर्षदेखि भने सौजन्या सुब्बा अमेरिका बस्दै आएकी छिन्।
जुन जुन नेपालीहरू अमेरिका गए उतै भाँसिने यो बलियो उदाहरण हो।
चर्चित नायिका गरिमा पन्ततर्फ लागौँ। करिब 10-11 वर्षदेखि अभिनयबाट टाढा रहेकी गरिमा पन्त दुई सन्तानको आमा बनिसकेकी छिन्। कुनै समय फिल्म क्षेत्रमा एकदम रुचाएकी गरिमा पन्त सोझी साधारण गाउँले चरित्रमा गरिमा पहिलो नम्बरमा पर्थिन्। गरिमाको करियरको उत्कृष्ट फिल्मको रूपमा यो फिल्मबाट उनले राष्ट्रिय अवार्डदेखि सार्क अवार्डसम्म जित्न सफल भएकी हुन्। पछिल्लो समय उनी तीन घुम्ती फिल्ममा देखिएका थिइन्, तर यो फिल्मपछि उनी विवाह बन्धनमा बाँधिन् र अभिनयबाट निष्क्रिय भइन्। विगत लामो समयदेखि श्रीमान हरि थपलियासँग बेल्जियममा बस्दै आएका छन्। पुरानो नेपाली चलचित्र क्षेत्रको चर्चित नायिकाहरू यसरी एकाएक हराएपछि ती पुरानो दर्शकहरू चिन्तामा रहेका छन्। कहिले हाम्रो पुराना हिरोइनहरूको फिल्म देख्न पाइएला भन्ने विषयमा नेपाली दर्शकहरू कुरेर बसिरहेका छन्। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हामी फेरि पनि अर्को यस्तै अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आउनेछौँ। तिनजेलसम्म हेर्दै गर्नुहोला। फेरि भेटौँला। सेवा, नमस्कार।